म काठमाडौँबाट भ्याली बाहिर गइरहेको छु। गाडी कुनै पनि आउन दिएको छैन। बाटो जतासुकै पहिरो, ससाना पहिरो हो त कति हो कति हो। म झरौँ क्या, यतिबाट जाउँ बिस्तारै। ओहो, यो नागढुङ्गाको बाटो पनि एकदमै पहिरो, बाफ्रे बाफ्रे बाफ्रे। हरेक ठाउँमा घुम्ती घुम्तीमा ठाउँ ठाउँमा पहिरो गएको छ। ए तलबाट आउने गाडी कतिको लाइन, बाफ्रे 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 बाफ्रे। धन्न बाइक चाहिँ छुट्टै दिएको, जान दिएको रहेछ, गाडी चाहिँ दिएन। म टुरिस्ट गाडीमा चढेर चितवन जाँदै थिएँ, जानको लागि आएको। सोह्रखुट्टेबाट गाडी जान नदिएपछि अनि म एक्लै मान्छे, अनि त्यसपछि खासै मसँग सामान पनि थिएन र अनि एकजना उतै जाने मित्रसँग अनुरोध गरेर बाइकमा लिफ्ट मागेर म जाँदैछु। हो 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 हो, पहिरो नगएको भन्ने ठाउँ नै छैन बाटो। कोही भ्यालीबाट बाहिर जाने मनसाय हुनुहुन्छ भने यहाँहरू बाइक लिएर आउन सक्नुहुन्छ। गाडी प्राइभेट कुनै पनि आउन दिएको छैन। अहिले एकतर्फी यो भ्याली बाहिर धादिङ रोडमा अलपत्र परेका गाडीलाई मात्रै भित्र प्रवेश गर्न दिएको छ। यो गाडी सबै यो बाटोमा अड्केका गाडीहरू भ्यालीभित्र छिरिसकेपछि मात्रै अनि भ्यालीबाट गाडीहरू बाहिर जान दिने भनेर कुनै पनि गाडीलाई आउन दिएको छैन। तपाईँहरू यदि गाडी बुक गरेर आउनुभएको छ भने कृपया आजको लागि प्रयास नगर्नुहोला। यो हिमाल चाहिँ सर्लक्कै खुलेको छ, सेतो। मौसम बग्र हल्ल बिग्रिएको भएर मौसम चाहिँ राम्रो छ, तर बाटो सबै जतासुकै बिग्रेको भएर गाह्रो छ यात्रा गर्नलाई। बाफ्रे, यो पहिरोले खाएको गाडी टुरिस्ट गाडी रहेछ है। बाफ्रे बाफ्रे, पहिरो टुरिस्ट गाडी यहाँ धन्न केही भएन छ है। यो झ्याप्ले खोलाको दृश्य हो यो, पुरै पहिरो खत्रै छ। वान वे मात्रै गाडी खुलिरहेको छ र बस पुरेको मान्छे। त्यो झ्याप्ले खोला नि यही होइन, यहीँ है गाडी भएको।
गाडी पुरेको?
गाडी पुरेर गोर्खाबाट आएको गाडीको एक्सिडेन्ट परेको ठाउँ रहेछ यो। लेखेर यस्तो अपरझट कस्तो झ्याप्पै खसेको है। फेरिका यो बुद्ध दर्शन गाडी। झ्याप्ले खोलाको अवस्था यस्तो छ, लाइन प्याक छ गाडीहरू। बाफ्रे, यी यहाँबाट गाडी, ओहो पहिरो खत्रै पहिरो गएर छ यहाँबाट। लेखेर त कस्तो विशाल पहिरो। यी अर्को टुरिस्ट गाडी स्विफ्ट, ओहो टुरिस्ट गाडी पनि यहीँ परेछ है तेरिका।
मान्छे त मरेन।
मान्छे पऱ्यो होला नि। त्यस्तो अवस्था छ झ्याप्ले खोला गाडी। घरमै
मौसम त्यस्तो भएपछि त।
झ्याप्ले खोला नजिकैको अर्को पहिरो, ओहो पहिरै पहिरो छ यहाँ हैट।
बाइकमा आउनेलाई पनि गाह्रो छ। यस्तो छ, यतातिर पहिरो हो यो पुरै। अनि यो यतातिर गाडी छ, गाडीहरूको लाइन छन्, वान वे गाडी।
चप्पल लगाएर आउनुपर्ने त बरु।
ओहो, उताबाट आएको गाडीले बाइकले फेरि रोकिदिएछ फेरि। ठ्याक्कै अहिले सुरु मार्गमा आइपुगेको छु म। सुरु मार्गको अवस्था यस्तो छ, पुरै पहिरोले गर्दाखेरि यहाँ सुरु मार्ग पनि मिलाउने अवस्था भइरहेको छ। सुरु मार्ग माथिको पहिरो आइरहेको छ यो सुरु मार्ग। बाफ्रे बाफ्रे,
के छ हजुरहरू सन्चै?
हो यसो बोलिदियो भने पनि है अनि आनन्द लाग्छ कि मान्छेलाई। बिस्तारै
बिस्तारै बिस्तारै पार्टीहरू यिनीहरू कति दिनदेखि कहाँबाट आएको होला, खानापिना छैन,
ल, अब हामी सुरु मार्ग पनि कटियो।
एकदम गाह्रो छ।
अब सुरु मार्गसम्म चाहिँ एकदमै बाटो खतरनाक नै छ बाटो, एकदम विचार गरेर आउनुपर्छ। अब हेरौँ बाटो त्यस्तो केही नहोला। यहाँ बाटो बनाउँदैछ, सुरुङ पर्से पनि बाटो एकदमै खतरा छ। म त झरेँ। बाटो यो धुलीबेसीसम्म जाम छ। धुलीबेसीदेखि बाटो चाहिँ ठाउँ ठाउँमा पहिरिएर बाटो चाहिँ बिग्रेको अवस्था छ। गल्छीको अवस्था यस्तो छ, बैरेनी गल्छी सडक निर्माणको कार्य भइरहेको छ। गल्छी बैरेनी यो मलेखी कटेपछि यसलाई हामी जोगीमारा आसपासमा छौँ। यो ठाउँमा बाटो खोलिरहेको अवस्था छ। यहाँ पनि ठुलै पहिरो गएर यहाँ अहिले खोल्ने क्रममा जाम भइरहेको छ।